अनि यहाँले गाउनुहुने स्तुति छ हे यहोवा, अनि कोरस गाउनुहुन्छ अनि एउटा भर्स मात्रै गाउनुहुन्छ।
प्रभु ख्रीष्टको नाम सबैलाई जय मसीह। मेरो नाम चाहिँ ज्योति राई अनि मैले गाउन आँटेको भजन चाहिँ हे यहोवा तू हिन्दी भजन हो।
नाम याद भएन भने भन्नुहोस् है, मैले भनेको छु ज्योति।
हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। नफरत मैं तुझे कैसे करूं, नफरत मैं तुझे कैसे करूं, तेरे सिवा मेरा यार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। कितना खूबसूरत तेरा नाम है, कितना खूबसूरत तेरा नाम है, वर्णन से बाहर अद्भुत काम है। तेरा नाम यहाँ जिस मिट जाए, बना कोई औजार नहीं। तेरा नाम छपाने के लिए काबिल कोई अखबार नहीं। नफरत मैं तुझे कैसे करूं, तेरे सिवा मेरा यार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। नफरत मैं तुझे कैसे करूं, नफरत मैं तुझे कैसे करूं, तेरे सिवा मेरा यार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। तेरे बिना संसार नहीं, तेरे जैसा यार नहीं। धन्यवाद, जय मसीह।
धन्यवाद बाबु ज्योतिलाई। अब हाम्रो छोरी क्रिस्मा आउनुहोस्, उहाँले गाउनुहुन्छ ख्रिस्ट येशूमा भएको अनुग्रहमा। एउटा भर्स मात्रै गाउने ल, कोरस र एउटा भर्स मात्रै।
सबैजनालाई प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ क्रिस्मा श्रेष्ठ हो अनि मेरो भजनको बोल रहेको छ ख्रीष्ट येशूमा भएको अनुग्रहमा।
धन्यवाद, जय मसीह।
धन्यवाद बाबु ज्योतिलाई। अब हाम्रो छोरी क्रिस्मा आउनुहोस्, उहाँले गाउनुहुन्छ ख्रिस्ट येशूमा भएको अनुग्रहमा। एउटा भर्स मात्रै गाउने ल, कोरस र एउटा भर्स मात्रै।
सबैजनालाई प्रभु येशू मसीहको नाममा प्रेमी जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ क्रिस्मा श्रेष्ठ हो अनि मेरो भजनको बोल रहेको छ ख्रीष्ट येशूमा भएको अनुग्रहमा।
ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी
क्रिस्मालाई। अब यो पछाडि हाम्रो मैले हिँड्ने बाटोले मलाई बोलको स्तुति लिएर हाम्रो भान्जा इमानुएल आउनुहुन्छ, छिटो गरेर आइहाल्नुहोस्।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ इमानुएल राई हो र म तपाईँहरूको एउटा भजन गाउन गइरहेको छु। भजनको बोल छ मैले हिँड्ने बाटोले। मैले हिँड्ने बाटोले मलाई सधैँ क्रुसतिर लिजाऊ, रोजिदिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाऊ, हानि मेरो पूर्ण होस् हर पल स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन, हानि मेरो पूर्ण होस् हर पल स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। धन्य होस् प्रभुजी तिमीलाई, धन्य होस् प्रभुजी तिमीलाई, नढाकेको चेहराले हेर्दछु, प्रभु तिम्रो रूपको चाहना गर्छु, नढाकेको चेहराले हेर्दछु, प्रभु तिम्रो रूपको चाहना गर्छु। समयको अवसर बहुमूल्य ठान्दै दिनको उज्यालो त्यस प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रीष्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ कृपा पाऊ। समयको अवसर बहुमूल्य ठान्दै दिनको उज्यालो त्यस प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रीष्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ कृपा पाऊ। धन्यवाद।
धन्यवाद बाबुलाई। मैले हिँड्ने बाटोले मलाई सधैँ क्रुसतिर लैजाओस् भन्ने यसरी बोलको भजन गाएर जानुभयो। क्रुसले चाहिँ हाम्रो जीवनमा कठिनाइलाई देखाउँछ। जब हाम्रो जीवनमा कठिनाइ आउँछ, हामी यस्तै कठिनाइलाई पनि प्रभुको हामीप्रतिको यसरी प्रेमलाई सम्झेर हामीले यस्तै प्रकारले मसीहहरूले जिउनको निम्ति प्रभुले सहायता गर्नुभएको छ। अब हाम्रो बिचमा इभ नानी आउनुहुन्छ, उहाँले गाउने स्तुति छ जिउन चाहन्न, सी मेजरमा, स्केल चाहिँ सी मेजरमा छ, गर्नुहोस्।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। जय मसीह। मेरो नाम चाहिँ इभ रञ्जितकार। मेरो गीतको बोल रहेको छ जिउन चाहन्न, जिउन चाहन्न।
नानीलाई हारपूर्ण जीवन जिउन चाहन्न, जैवन जीवन जिउन चाहन्छु भनेर यसरी एउटा वादा गरेर जानुभएको छ नानीले। प्रभुले दया गरून्, यस्तै गर्नुभएको होस् उहाँलाई। अब हामी सरासरी बोलाउँछौँ हाम्रो नानी पवित्रालाई, हामी निमन्त्रणा गर्छौँ, यहाँ आइदिनुहोस्। अनि उहाँले गाउने स्तुति छ, हामीलाई कसले ख्रिस्टको प्रेमदेखि अलग पार्न सक्छ र।
यहाँ सबैजना जय मसीह। मेरो नाम पवित्र राई। म यहीँ थेसलोनिकी प्रार्थना भवनमा सेवा गर्छु। हाल चाहिँ मेरो जब भएको कारण द्वितीय लोकल प्रेयर हाउसमा सेवा गर्दै आएको छु। मेरो निम्ति प्रार्थनामा याद गरिदिनु होला। मेरो गीतको बोल छ, हामीलाई कसले ख्रिस्टको प्रेमदेखि अलग पार्न सक्छ र?
धन्यवाद छ नानीलाई, यो सुन्दर स्तुति हाम्रो बिचमा राखेर जानुभएको छ। हाम्रो बिचमा सन्ध्या छोरी, नानी सन्ध्या आउँदै हुनुहुन्छ। यहाँले चाहिँ गाउनुहुने भजनको बोल छ फुल फुल्छ यहाँ।
सबैजनालाई जय मसीह। मेरो नाम सन्ध्या घिसिङ र मेरो गीतको बोल रहेको छ फुल फुल्छ यहाँ।
ल।
एक दिन मर्न, चुन चुन निस्या एक दिन मर्न, फुल फुल छैन। धन्यवाद।
धन्यवाद छोरीलाई, साह्रै सुन्दर स्तुति हाम्रो बिचमा राखेर जानुभयो। अब हामी चाहिँ हाम्रो बिचमा फिबी हाम्रो नानी आउँदै हुनुहुन्छ, सुकोतबाट आउनुभएको छ अनि उहाँलाई हामी निमन्त्रणा गर्छौँ।
सबैलाई प्रेमी जय मसीह। मेरो नाम फिबी मोक्तान हो। म चाहिँ सुकोत प्रार्थना भवनबाट आएको हुँ। मेरो गीतको बोल रहेको छ पापको कैदमा रहेका कैदीहरू। पापको कैदमा रहेका कैदीहरूलाई, झ्यालखानाभित्र थुनिएका बन्दीहरूलाई, पापको कैदमा रहेका कैदीहरूलाई, झ्यालखानाभित्र थुनिएका बन्दीहरूलाई, कति धेरै प्रेम हे प्रभु हामीलाई गर्नुभयो, प्राण कलवरीमा छुटकारा दिनुभयो। कति धेरै प्रेम हे प्रभु हामीलाई गर्नुभयो, प्राण कलवरीमा छुटकारा दिनुभयो। छुटकारा पाएका आशिषित पुस्ता, यसो भनी सबैले चिन्नेछन् अब। छुटकारा पाएका आशिषित पुस्ता, यसो भनी सबैले चिन्नेछन् अब। आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता। उद्धारको वस्त्र प्रभुले पहिराइदिनु भयो, धार्मिकताको पोसाकले ढाकिदिनु भयो। उद्धारको वस्त्र प्रभुले पहिराइदिनु भयो, धार्मिकताको पोसाकले ढाकिदिनु भयो। भत्केका पुराना ठाउँहरू निर्माण गरिनेछन्, उजाड भएका ती ठाउँहरू खडा गरिनेछन्। भत्केका पुराना ठाउँहरू निर्माण गरिनेछन्, उजाड भएका ती ठाउँहरू खडा गरिनेछन्। छुटकारा पाएका आशिषित पुस्ता, यसो भनी सबैले चिन्नेछन् अब। छुटकारा पाएका आशिषित पुस्ता, यसो भनी सबैले चिन्नेछन् अब। आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता, आशिषित, आशिषित, आशिषित पुस्ता। धन्यवाद।
प्रभु येशूको रगतले धोइएकोहरू आशिषितहरू हौँ अनि परमेश्वरसँग डराउनेहरू हामी आशिषितहरू हौँ। प्रभुले हामीलाई यस्तै गर्नुभएको होस्। अब हामी नानीलाई धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। अब हामी बाबु माइकललाई निमन्त्रणा गर्छौँ। यहाँले गाउनुहुने भजनको बोल छ सातो जल तारा जी मेजरमा।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ माइकल थापा। मेरो गीतको बोल रहेको छ सातो जलतारा दाहिने हातमा। सातो जलतारा दाहिने हातमा सात सन्तान बिचमा हिँडिरहने, विश्वासयोग्य साक्षी मरेकालाई पिउतनेहरूमध्ये ज्येष्ठ हुनेछु, जसले प्रेम गरे प्राण आफ्नो दिए, अनमोल रगत बगाए, पाप शुद्ध गरे, परमेश्वरका निम्ति राजा अनि पुजारी बनाए। महिमा पराक्रम राज्य उनलाई सदा सर्वदा हो। परम प्रभु परम धन्य परम सामर्थी सर्वोच्च मसीहलाई प्रशंसा जय जयकार स्तुति आदर भक्ति युगानुयुग
धन्यवाद बाबुलाई, प्रभुले आशिष दिनुभएको होस्। अब हाम्रो बिचमा सुजना नानी आउनुहुन्छ, उहाँले चाहिँ गाउने स्तुति छ भए म प्रभु।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुजना राई, म चाहिँ गीत गाउन लागेको छु। मेरो गीत छ भए म प्रभु अनाज्ञाकारी।
धन्यवाद नानीलाई, प्रभुले धेरै आशिष दिनुभएको होस्। अब हाम्रो बिचमा सुकोत प्रार्थना भवनबाट आउनुभएको हाम्रो नानी चेतना आउनुहुन्छ।
सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ चेतना राई हो। म सुकोट प्रार्थना भवनमा सेवा गर्छु। आज चाहिँ म भर्स भन्न गइरहेको छु। मर्कुस 11:22देखि 24सम्म यस्तो लेखिएको छ। अनि येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, परमेश्वरमा विश्वास राख। 23 यसकारण म तिमीहरूलाई साँचो भन्दछु, जसले यस पहाडलाई हटेर समुद्रभित्र फैली भन्नेछ र आफ्नो हृदयमा शङ्का गर्ने छैन, तर आफूले भनेका कुराहरू पुरा हुनेछ भनी विश्वास गर्नेछ, उसले जे भन्दछ त्यो पुरा हुनेछ। 24 यसकारण म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले प्रार्थना गर्दा जे जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गर, तिमीहरूले ती पाउनेछौ। रोमी 10:17। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। हिब्रू 11:1मा यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। उत्पत्ति 2:7मा यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनका नाकका पलहरूमा जीवनका सास फुकिदिनु भयो र मानिस जिउँदा प्राणी भए। यूहन्ना 14:6मा यस्तो लेखिएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ आउन सक्दैन। हितोपदेश 1:7मा यस्तो लेखिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। हितोपदेश 7:24मा यस्तो लेखिएको छ, यसकारण हे मेरा नानीहरू हो, मेरो कुरा ध्यानसित सुन र मेरा मुखका वचनहरूप्रति ध्यान देऊ। हितोपदेश 7:5-7मा यस्तो लेखिएको छ, यसकारण हे नानीहरू हो, मेरो कुरा सुन, जो मेरो मार्गहरूमा लागिरहन्छन् उनीहरू धन्यका हुन्। Thank you.
धन्यवाद छ प्रिय छोरीलाई, चेतनालाई भर्स आउट गरेर जानुभयो। अब हाम्रो बिचमा ब्रिटिना छोरी आउँदै हुनुहुन्छ अनि उहाँले चाहिँ मानवीय ज्ञानले बुझिन सक्ने भन्ने बोलको स्तुति लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ। आउनुहोस् छोरी।
सबैजनालाई जय मसीह। मेरो नाम ब्रिटिना राई हो अनि म चाहिँ मानवीय ज्ञानले भन्ने भजन गाउँदैछु। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने, प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ।
परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम हो अनि हामीले सोचेर सोचिन सक्नेको नै छ यो भजन चाहिँ। धन्यवाद छोरीलाई, प्रभुलाई धेरै धेरै धन्यवाद। अब हामी एउटा इङ्ग्लिस सङ गाउँदैछौँ, किङ अफ my life, अनि नवीन बाबु आएर गाउनुहोस्।
सबैजनालाई प्रेमी जय मसीह। मेरो नाम चाहिँ नवीन मगर अनि मेरो भजनको बोल रहेको छ lead me to Calvary.
King of my life, I crown thee now, thine shall the glory be. Lest I forget thy thorn crown grow, lead me to Calvary. Lest I forget Gethsemane, lest I forget thine agony, lest I forget thy love for me, lead me to Calvary. Show me the tomb where thou wast laid, tenderly mourned and wept. Angels in robes of light arrayed guarded thee whilst thou slept. Lest I forget Gethsemane, lest I forget thine agony, lest I forget thy love for me, lead me to Calvary. धन्यवाद।
हुन्छ, धन्यवाद बाबुलाई। लिड मी टु क्यालभरी नामको स्तुति गाएर जानुभएको छ। प्रभुले हामी हरेकलाई कलवरीतिर नै डोर्याउनु भएको होस्। अब हाम्रो बिचमा एकजना बाबु आउँदै हुनुहुन्छ, सुकोतबाट आउनुभएको, अनि उहाँको नाम चाहिँ रोहित बाबु। कुन भजन स्तुति गाउने हो बाबु? अँध्यारो अँध्यारो।
परमेश्वरको नाममा सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
मेरो नाम रोहित सुनार, म सुकोत प्रार्थना भवनमा सेवा गर्छु। मेरो गीतको बोल रहेको छ अँध्यारो अँध्यारो। अँध्यारो अँध्यारो छ तिम्रो जीवन ख्रीष्ट येशू बिना। अँध्यारो अँध्यारो छ तिम्रो जीवन ख्रीष्ट येशू बिना। बोलाउँदैछ तिमीलाई उज्यालो।
विवेकहरूको जीवन साँच्चै नै भित्र पनि अँध्यारो बाहिर पनि अँध्यारो हुन्छ। त्यस कारणले गर्दा यो हामी सबै जवानहरू अनि प्रभुको लोकहरूलाई ख्रीष्टलाई जीवनमा राख्नुको लागि यो स्तुतिले हामीलाई झकझक्याएको छ। बाबुलाई धन्यवाद। अब हामी सुदन हाम्रो बाबुलाई भान्जालाई निमन्त्रणा गर्छौँ। उहाँले येशू मसीह बोलको हिन्दी स्तुति गाउनुहुन्छ।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुदन राई हो अनि मेरो गीतको बोल चाहिँ येशू मसीह रहेको छ।
धन्यवाद बाबुलाई, प्रभुले आशिष दिनुभएको होस्। तु राजाओं का राजा, तु हे प्रभु हमारा खुदा भनिकन यसरी गाएर जानुभयो। अब हामी सुकोत प्रार्थना भवनबाट आउनुभएको बाबु इसाहाकलाई हामी निमन्त्रणा गर्छौँ अगाडि गाउनुको लागि।
जय मसीह सबैलाई।
जय मसीह।
म चाहिँ एउटा गीत गाउन लागिरहेको छु। मेरो गीतको बोल छ हे येशू तिमी महान छौ। हे येशू तिमी महान छौ, हे येशू तिमी सुन्दर छौ, तिम्रो नामको प्रशंसा गर्दछु, तिम्रो नामको जय जयकार गर्दछु। हे येशू तिमी सारा संसारमा तिमी जस्तो ईश्वर कोही छैन, तिमी जस्तो अचम्मको काम गर्ने कोही छैन। सारा संसारमा तिमी जस्तो ईश्वर कोही छैन, तिमी जस्तो अचम्मको काम गर्ने कोही छैन। सारा आकाश पृथ्वी समुद्रलाई, सारा आकाश पृथ्वी समुद्रलाई रचना गर्ने तिमी हो ईश्वर, रचना गर्ने तिमी हो ईश्वर, येशू तिमी।
धन्यवाद बाबुलाई। अनि येशू तिमी महान छौ, येशू तिमी सुन्दर छौ बोलको यसरी सुन्दर स्तुति हाम्रो बिचमा राखेर जानुभयो। अब हामी बोलाउँछौँ हाम्रो बिचमा रोशनी छोरीलाई। छोरी रोशनी कहाँ हुनुहुन्छ? अकथ्य आनन्द जो मैले पाएँ, C sharp major.
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम रोशनी राई। मेरो गीतको बोल छ अकथ्य आनन्द।
विश्वास गर्दा जो आनन्द हामीले पाउँछौँ त्यो आनन्दलाई चाहिँ हामीले बयान गर्न सक्दैनौँ। अब हाम्रो बिचमा छोरी आसनत आउँदै हुनुहुन्छ अनि उहाँले गाउने स्तुति छ प्रभु येशू।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ आसनत राई अनि मैले आज गर्न आँटेको भजन चाहिँ प्रभु येशू ख्रीष्टमा सधैँ आनन्द गर।
पावल प्रेरितले भन्नुहुन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। किन भन्नुभएको रहेछ? किनभने त्यो आनन्द चाहिँ हाम्रो नित्य रहिरहने बल रहेछ प्रभुको लोकहरूको। यस कारणले गर्दा हामीलाई चाहिँ प्रभुले त्यो दिनुभएको आनन्द रहिरहोस् भनेर यसरी यो स्तुतिले बताएको छ। अब हाम्रो बिचमा नानी एलिजाबेथ आउनुहोस्। एलिजाबेथ हरपल हर क्षण डी मेजर, नानी एलिजाबेथ।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई प्रेम जय मसीह।
जय मसीह।
म चाहिँ हरपल हर्षण भन्ने भजन गाउन गइरहेको छु।
साँचो सहारा बन्नुभएको कारणले गर्दा नै अहिले हामी यस घडी यस जग्गामा छौँ। अनि प्रभुलाई यो उहाँको अनुग्रह र साथको लागि धन्यवाद। अब हाम्रो बिचमा जोएल, हाम्रो बाबु जोएल आउँदै हुनुहुन्छ। कसैमा तिमी बीच सी सार्प माइनरको भजन छ।
सबैजनालाई मेरो प्रेमी जय मसीह। मेरो नाम जुएल राई हो। म यहाँ तपाईँहरूको चाहिँ भजन गर्न गइरहेको छु र भजनको बोल छ कसैमा तिमी बिच। कसैमा तिमी बिच माया गर्ने मन होला, कसैमा तिमी बिच मण्डलीको जलन होला, कसैमा तिमी बिच गीत बोल्ने दान होला, कसैमा तिमी बिच वचनको वरदान होला, कसैको साथ दिनेका, कसैको सेवा गर्नेका, कसैको बोलीले दिन्छ राहत, कसैको सेवामा काटिनेछ हात, कसैलाई हराएकाहरूको खोज, कसैलाई प्रार्थना गरिदिन बोझ, कसैको प्रचारमा अघि सर्न पहल, कसैको सच्चाइमा खडा रहने मन, तिमीहरूलाई अनुग्रहमा केही न केही दिएको छ, चाहे एउटै हो दुई वा पाँच हो, तोडाहरू सुम्पिएको छ। ख्रीष्टको मण्डलीको वृद्धिमा प्रचार गर्नलाई थोडाले थोडा कमाउँदै जा, आफ्नो दानलाई चम्काउँदै जा। ख्रीष्टको मण्डलीको वृद्धिमा प्रचार गर्नलाई थोडाले थोडा कमाउँदै जा, आफ्नो दानलाई चम्काउँदै जा। सबैजना फेरि पनि जय मसीह।
हुन्छ, यसरी बाबुलाई प्रभुले आशिष दिनुभएको होस्। अब हामी अन्तिममा आइपुगेका छौँ। अब हाम्रो बिचमा हाम्रो छोरी हुनुहुन्छ, सागरभन्दा गहिरो छ तपाईँको प्रेम बोलको यसरी स्तुति लिएर आउँदै हुनुहुन्छ। छोरी अनिसा आइहाल्नुहोस्।
सबैजना प्रेमी जय मसीह।
सबैजना फेरि पनि जय मसीह।
हुन्छ, यसरी बाबुलाई प्रभुले आशिष दिनुभएको होस्। अब हामी अन्तिममा आइपुगेका छौँ। अब हाम्रो बिचमा हाम्रो छोरी हुनुहुन्छ, सागरभन्दा गहिरो छ तपाईँको प्रेम बोलको यसरी स्तुति लिएर आउँदै हुनुहुन्छ। छोरी अनिसा आइहाल्नुहोस्।
सबैजना प्रेमी जय मसीह।
जय मसीह।
सागरभन्दा पनि गहिरो छ अनि भनिकन यसरी यो स्तुतिले बताइरहेको थियो। प्रभुलाई धन्यवाद होस्। अब हाम्रो बिचमा दुईजना मात्रै हुनुहुन्छ। अब हामी बोलाउँछौँ हाम्रो छोरी एन्जिलालाई। उहाँले गाउनुहुने भजनको यसरी बोल छ सोध्ने आँट छैन, ए सार्प मेजरमा।
यहाँ सबैजनालाई मेरो प्रिय जय मसीह। म तपाईँहरूको माझमा एउटा गीत गाउन गइरहेको छु। गीतको बोल रहेको छ सोध्ने आँट छैन।
धन्यवाद। प्रभुले कलवरीमा गर्नुभएको दुःखलाई कसरी हामीले सोध्न सक्छौँ? सोध्ने आँट छैन भनेर कसले बनाउनु भयो? लय आफ्नै प्रकारको छ अनि यसको भावहरू पनि अति धेरै गहिरो छ। प्रभुलाई धन्यवाद होस्। अब हामीसँग एकजना मात्रै पार्टिसिपेन्ट हुनुहुन्छ, अभिषेक बाबु।
उहाँले गाउनुहुने भजनको बोल छ निभ्न खोज्छ, ई मेजरमा छ, सकिन्छ।
सबैजनालाई प्रेमले जय मसीह। मेरो नाम अभिषेक राई हो अनि मैले गाउन गइरहेको गीत चाहिँ निभ्न खोज्छ यो हृदयको दियो भन्ने। निभ्न खोज्छ यो हृदयको दियो येशू तिमी बिना, येशू तिमी बिना, येशू तिमी बिना। बिन्ती छ प्रभु बलिरहोस् सधैँ आत्माको तेलले भरेर, आत्माको तेलले भरेर, आत्माको तेलले भरेर। आत्मा साँच्चै नै तयार छ बढ्न कि प्रभुमा, आत्मा साँच्चै नै तयार छ बढ्न कि प्रभुमा। आत्मा तयार छ शरीर दुर्बल छ, आत्मा तयार छ शरीर दुर्बल छ, दिन्छ बाधा आत्मिक जीवनमा, दिन्छ बाधा आत्मिक जीवनमा। खोज्छ यो हृदयको दियो येशू तिमी बिना, येशू तिमी बिना, येशू तिमी बिना। बिन्ती छ प्रभु बलिरहोस् सधैँ आत्माको तेलले भरेर, आत्माको तेलले भरेर, आत्माको तेलले भरेर। जय मसीह।
प्रभुलाई धन्यवाद होस्। अन्तिम आजको यसरी गीत भजन गाएर बाबु अभिषेक पनि जानु भइसक्यो। निभ्न खोज्छ, निभ्न खोज्छ आत्माको दियो।
सिकारीको त्यो हृदय पासबाट विनाशकारी महामारीदेखि, सिकारीको त्यो हृदय पासबाट विनाशकारी महामारीदेखि, मलाई हुन्न त्यसमा डर अनि नकसैमा भर, उनकै पखेटामा शरण लिन्छु, उनकै पखेटामा शरण लिन्छु। मेरो जीवनको एउटा सच्चाइ सुनाउँछु, मेरो जीवनको एउटा सच्चाइ सुनाउँछु। परमप्रभुको विषयमा भन्नेछु, उनकै सुरक्षा भलाइ र प्रेमलाई बताउँछु। परमप्रभुको विषयमा भन्छु, परमप्रभुको विषयमा भन्छु। आफ्ना पथहरूले सधैँ ढाकेर राख्नेछ, उहाँकै पखेटाहरू भनी तिमीले शरण पाउनेछौ। तिम्रा सबै मार्गहरूमा तिम्रो रक्षा गरौँ भनी तिम्रा सबै विषयमा उनले आफ्ना दूतलाई आज्ञा दिन्छ। बित्यो कालो रातको आगमदेखि दिनमा उड्ने बाघदेखि डराउने छैनौ। बित्यो कालो रातको आगमदेखि दिनमा उड्ने बाघदेखि डराउने छैनौ।